माथि भयो भने त्यो रिस्क मालिक पक्षले लिनुपर्छ, कम्पनीले लिनुपर्छ। किनभने उहाँको अवस्था एकदमै बिग्रेर गइसकेको छ। हामी प्रत्येक दिन न्युज हेर्दैछौँ र उसको अवस्था एकदमै बिग्रिरहेको छ। उहाँ केही कथिङ्गाले तलमाथि भयो भने हामी प्रत्येक बगानको श्रमिकहरू एक छौँ। अहिले हामी श्रमिकले उहाँलाई के गर्नु सक्छौँ, हामी गर्छौँ। किनभने आज हामी यो दशहरा टिकाको दिन पनि बगानको श्रमिकहरू एकदमै दुखित छौँ र मालिकहरू त अहिले खुसी भएर बस्नु भइरहेको होला र यो दुःखको दिन एक दिन हाम्रो पनि आउँछ। उहाँलाई चाहिँ एकदम रिक्वेस्ट छ हाम्रो श्रमिकबाट, झट्टभन्दा झट्ट छिट्टो हाम्रो यो 20% बोनसको चाहिँ एकदम क्लियर गरिदिनुपर्छ। नत्र भने हामी 87वटा बगानको श्रमिक बाउलिङ भने राम्रो हुँदैन। किनभने हामी श्रमिक एक छौँ, मालिक कम्पनीलाई पनि हामी च्यातचुत गर्नु पनि सक्छौँ। हामी श्रमिक छौँ, मालिक छ, श्रमिक छैन, मालिक छैन। हामी श्रमिकले बगान बचाइरहेको छौँ। बगान हामी श्रमिकले काम गरेन भने बिग्रेर जान्छ। हामी बिगार्नु पनि सक्छौँ। झट्ट छिट्टो यसको फैसला दिनुपर्छ, नत्र भने हामी बगान बिगार्न सक्छौँ। बगान उखालेर हामी अलैँची लाउँछौँ, अदुवा रोप्छौँ, जे कुछ पनि गरेर खानु सक्छौँ हामी। म यही रिक्वेस्ट छ मालिक पक्षलाई। मेरो नाम दुर्गा हो। म पुसिमिङ टी स्टेट मिन्जु डिभिजनको बगानमा काम गर्ने एउटा वर्कर हो। र आज हामी यहाँनिर हाम्रो नेता श्री विनय तामाङज्यू आमरण अनसन बस्नुभएको छ। त्यो श्रमिक बगानको श्रमिकको निम्ति बस्नु भइरहेछ र यो पूजाको बोनस हाम्रो नदिएको कारणले गर्दाखेरि हाम्रो नेता श्री विनय तामाङज्यू आमरण अनसन बस्नुभएको आज तेस्रो दिन भइसक्यो। र म चाहिँ यही आह्वान गर्छु मालिक पक्षलाई, हाम्रो यो 20% बोनस प्रत्येक बगानको श्रमिकको झट्टभन्दा झट्ट छिट्टै दियाजाओस्। किनकि हाम्रो यहाँ बोनस नदिएको।